घाँस हाल्नु पऱ्यो। बतासै चल्यो लै लै पाल्पाको देउरी। छिरिरी बतासै चल्यो लै लै पाल्पाको बतासै चल्यो लै लै। माथिल्लोपट्टिको सोत्रा पनि हुन्छ, पल्लोहरू त ल यहाँनिर हो। यो पनि सक्छु। यता दिनुपर्छ घाँस त बिचमा सबैलाई। यहाँ त्यता घाँस सबैजनाले यो पर दिनुपर्छ, उतापट्टि फर्किने अर्को कि। ल घाँस झारौँ न। बच्चा के हुँदैन रहेछ, बच्चा तल्लोपट्टि पनि बच्चा त राखिदिनुपर्छ क्या। हान्दैछ क्या हो? अन्त त्यो गाई कता गएको?
ढ्याङ ढ्याङ गर्दैछ त, लात्ता हानिन्छ कि।
यो मेसा हाल्नु पऱ्यो के, यति पर्खिन्छ। आइज ल।
ए आइपुग्यो तिमी?
आइपुग्यो त, के आइपुग्यो?
थाक्यो होला है।
के गर्नु थाक्यो नि, थाकिहाल्छ उकालोमा।
बस।
हिजो गाई ल्याउँदाखेरि पो साउने वासे भन्छ मैले चाहिँ। हामी चाहिँ उनी चाहिँ अर्को सुँगुरलाई भैँसीलाई सुट वासे। अब त
निउरो च्याउ खान जानुपर्छ होला फेरि यस्तो रमाइलो।
निम्बु हुन्छ कि ए च्याउ हुन्छ कि च्याउ हुन्छ होला च्याउ।
त्यो मासतिर
यस्तो
त्यस्तै हो, त्यस्तै हो, सबै कुरा सबै त्यस्तै हो क्या। ए सामान है, सामान देमै सामान।
राख्नु हो त।
ए बेसार
आमामा बेसार त कति धेरै एक वर्ष पुग्ने छ।
के छैन सामान त्यहाँ यो मकै होला नि।
मकै पनि ल्याएको छ।
हजुर मकै छ, कता छ नि मकै चाहिँ यही यहीमा चाहिँ मकै छ ल्याइदिएको भोलि खानु भनेर।
हिजो भाँचेको मात्रै थिएन।
हिजो भातमा सुकेको अनि
ए
कहाँ हुन्छ पछि हुन्छ। ए
बहिनीलाई पनि पोलिदिउँ न त, भोलि खाउँ न तिमी पनि।
मतलब हजुर
नखाने किन नि, एकछिनै हुन्छ मलाई त,
ए हुन्छ
पुगिहाल्छ।
एउटा हालिदेऊ न मलाई।
ए हुन्छ।
त्यो चिम्टाले राख न। हो त्यसरी।
नुनसँग खाने आलु खोर्सानी र नुन पिसेर खाएको हुन्थ्यो त। म खान आउनु भाइ।
कोकायो।
चिसो हावाले उडायो मन मेरो तिम्रो मायाले भन्ने जस्तै होइन।
पाकेछ मकै।
चिम्टा यहाँ
भिजै त्यसो गर्दा गीत गाउँथ्यो अस्ति।
कस्तो डढेको के
पल्टाउनु ढिलो भएर।
क्या मिठो।
आलु मकै अहिले भाँचेर ल्याएछ।
आलु आलु।
तातो छ। पहिला मकै साह्रो गुलियो हुन्छ। गुलियो छ मकै चाहिँ,
आलु आलु बिजोले भाँचेको छ।
बिहान भात लगाएको त्यो भएर यस्तो टेस्टी।
एकदम टेस्टी मकै खायो।
ताजा मकै।
ताजा।
ताजा।
लाउनु पर्छ नि।
घरपट्टि नमस्कार।
हो नमस्कार भतिज, नमस्कार। पसौँ न, पसौँ, उतै पसौँ, भित्रतिर माथिल्लोपट्टि पसौँ न भतिज।
हजुर।
चिया बनाइदिउँ न भतिज।
होइन होइन, नगरौँ, म खाउँछ कि ढिलो भन्नु छ मलाई, भरे भोलि खाउँला न।
होइन, खाना खाएर जाउँ भन्नु पनि फेरि।
होइन होइन, हतारले गर्दा अघि पछि खाइरहेको छु र खानुपर्छ भोलि पर्सि।
विजयले हजुर।
हजुर, ल म लाग्छु पनि।
जाइहाल्नु त।
हजुर, ल त है सबैजना।
ए हस् हुन्छ, लु नमस्कार है भतिज। लु व्यस्ततामा बिचरा भतिज हो।
बहिनी, तपाईँ चाहिँ आलु तास्नुहुन्छ ल, ए काट्नुहोस् ल।
ए हस्, हुन्छ। ए मम्मी बोल्दै गर।
कुन दिन फेरि बाँदर आएर पो खाइदिन्छ, पोल पनि एकचोटि खाइदियो अरे।
यता बेसमा पनि बाटा लाग्दो है।
बाँदर गुटु टुटु भनेर भरे गएको ख्याङ ख्याङ र खुङखुङ गर्दै थियो, गएको त सबै सामानले।
मात्रै घाम लाग्यो आज चाहिँ। निस्किनु पऱ्यो।
कुहिएर त।
सब्जी बनाउँछु है भाउजू म।
हुन्छ, तपाईँ पकाउनुहोस् है त।
हुन्छ।
ओ।
तात्तिएको छैन रहेछ।
किर्न पनि रहेछ यत्र। तँलाई त
फुल गोडेको।
कराइस तेरो जुम्रा मारेको नि त, तेरो जुम्रा चाहिँ फेरि मारिसकेछ।
बिस्तारै हाल्नु दुई केजीको मात्र।
अब खाना खाऊँ है।
हुन्छ।
भुटुक्क लिएर आउँछ ल।
यो घुम्दैछ कि चाहिँ यता आउँदैछ।
ठिक छ त्यो त।
बहिनीले चाहिँ
बिहालाई घिउ छ।
यो भात बन्छ।
ल सुरु घिउ खाऊ।
यहाँ यसमा दिनु न भातसँग।
यहाँ ल्याऊ त।
बिरामी छ यो।
लु त्यति दिनुहोस् न।
घिउ चाहिँ खाँदो रहेछ त।
घिउ नखाने जस्तो थियो, अहिले चाहिँ खान्छ होला।
कुखुराले खाइदिइहाल्छ त्यो माथिमा।
खानु धेरै भयो नि त, म त खाएको। मेरो भित्र बनाएको त्यस्तो हुन्छ नि त्यस्तो।
यहाँ
किन तिमीले खाएको भएर भएको?
किन?
विजय खाना
भयो त, म पुग्यो।
खाना थप्नु,
खाऊ न ले।
होइन, भयो त,
दालहरू थप्नु हौ न,
किन कम खाइरहेको?
भयो, साह्रै पुग्यो। हाँसो किन?
किन हाँसेको? भयो भयो भाउजू।
बहिनी दाल तपाईँले दाल
तरकारी थप्नु न विजय।
भयो त, पुग्छ।
के गर्नु
तरकारी।
धेरै हुन्छ तरकारी त। आमा ल
भन्थ्यौँ। ल खाँदै गर है।
हुन्छ,
विजय खाना खाऊ न, किन नखाएको अन्त?
भयो त, पुग्छ भने।
किन
किन भात खाइन्छ त विजयले?
खिर खाएर आयो के गर्नु?
कहाँ खान्छ खिर?
निन्द्रामा के को किन?
नकोचेर मेरो हात पुरै बिगार्छु।
हजुर।
यसलाई भनेको नि।
कस्तो निन्द्रामा
अनि बिहान आएको नि।